साथीहरू, फेरि पनि मेरो च्यानलमा एकदमै स्वागत छ। मेरो च्यानलको नाम म तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। यस्तै यस्तै भिडियो लिएर आज पनि तपाईँको सामने उपस्थित भएको छु। आज चाहिँ के को भने नि गगन थापाको बकवास गफ लिएर आएको छ। गगन थापाले चाहिँ बकवास गफ दिँदै कीर्तिपुरको जनताको लागि चाहिँ भोट मागिरहेको छ आफ्नो पार्टीको लागि। गफ सुन्नुहोस्, कस्तो कस्तो गफ दिन्छ यस्तो फट्टा, जो चाहिँ बाख्रा फार्म खोल्ने, बाख्रा चोर, कुकुर जस्तो घुग्नी मात्रै, भाषण मात्रै दिने, काम केही नगर्ने, त्यस्तोको कुरा जनताले सुन्छ भने जनताले त हाँस्छ, अब खिल्ली उडाउँछ, किनभने यस्तो काम गर्दैन गगन थापा जस्तो फटा कोही पनि छैन त साथै संसारमा। गफ काङ्ग्रेसको मान्छे हो यो। किन यो केपी ओली केपी ओली यसलाई गन्ध आउँछ? केपी ओली सिकाएर पठाए जस्तो छ। पार्टी त अब गठबन्धन छ अहिले, त्यस कारणले गर्दा गगन थापा नि केपी ओली बाले भने जस्तै रेल ल्याइदिन्छु, पानी ल्याइदिन्छु, सिप ल्याइदिन्छु भने जस्तै गगन थापाले नि घरै बस कीर्तिपुरको जनतालाई चाहिँ के अरे डाँडामा बसेर चाहिँ लाखौँ लाख 2-4 लाख चाहिँ यसै कमाउँछ, विदेश जानै पर्दैन भनेर ठुल्ठुलो गफ दिएर चाहिँ यस्तो गफ दिइरहेको छ। साथीहरू, म त के भन्दा यस्तो गफ नसुन्नु होला। तपाईँ के भन्न चाहन्छु भनेदेखि म यस्तो गफ धेरै भयो, वाहियात गफ नसुन्नु होला र चुनाव दलले पनि यस्तै गफ दिन्छ, गफ नसुन्नु होला र स्वतन्त्रलाई त उम्मेदवारलाई चाहिँ चुनाव दिएर भोट जिताउनु होला। साथीहरू, म त अनुरोध गर्छु गगन थापाको बकवास गफ सुन्नु नि त। अब गगन थापाको कुनी हो
आएको छ। कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई कीर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700को ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ। यो कीर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई कीर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सृजना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। तर काठमाडौँ खाल्डोको एउटा नौजवानलाई कीर्तिपुर जाने भनिसकेपछि क्रिकेट हेर्न गएको भन्ठान्छ होला। आमालाई कीर्तिपुर जाने भनिसकेपछि पछाडिपट्टि कपी च्यापेर हिँडेको छोरा विश्वविद्यालय गयो भन्ठान्नुहुन्छ होला। कीर्तिपुर घुम्न गएको भनिसके पछाडि पुरानो ऐतिहासिक सांस्कृतिक सहर घुम्न गएको भन्ठान्छन् होला। तर हामीहरू जस्तो राजनीतिक कार्यकर्ताले कीर्तिपुर भनिसकेपछि हामी आन्दोलनको गाउँ गएको भन्ठान्छौँ। कीर्तिपुर भनिसकेपछि हामी विद्रोहको ठाउँ गएको भन्ठान्छौँ। कीर्तिपुर भनिसकेपछि हामी परिवर्तनको प्रतीकमा गएको भन्ठान्छौँ। कीर्तिपुरलाई सिङ्गो नेपाली कङ्ग्रेसको जोरदार अभिवादन छ, जय नेपालको सलाम छ। म यो ठाउँमा उभिँदै गर्दा म तमाम यो ठाउँमा भएका सबै आन्दोलनहरूप्रति सम्मान प्रकट गर्छु। थुप्रै वीर वीरङ्गनाहरूले यहाँ रगत बगाउनु भएको छ, थुप्रै साथीहरू मारिनु भएको छ। म यहीँ माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर कीर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो। राम्रो मित्रता थियो। 2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भएको, मैले आउँछु पनि भनेको दाइलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्रचोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, कीर्तिपुर आउँछु दाइ जसरी पनि आउँछु भनेर यहाँको साथीहरूले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाली गर्नुभयो, सभामा आउनु भ्याइन, बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झन्छु। आज किर्तिपुर आएँ मत माग्न, त राजकुमार दाई हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, भाइ त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस् भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि किर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डङ्गोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। कृष्णमान डङ्गोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदाई निवेशनको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा भयो, लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। म उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा के साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, मान्छे ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि ग्रामथान भन्ने ठाउँमा, मोरङको ठाउँमा चुनावमा गएर आएको, त्यहाँ पनि यस्तै कुरा भएको रहेछ। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिन्छ। म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीबाट निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। अनि कृष्णमान एक्लै छैन, कृष्णमानको माथि राजन केसी जस्तो।
साथीहरू, गगन थापाको भाषण सुन्नु भएन? गफाडी भाषण यस्तो यस्तो गफ हान्छ कि गफले त सिंह पृथ्वी नै उचाल्छ लौ न। गफले चाहिँ अब चाहिँ गगन थापाले गर्छ है, यसको पार्टीलाई चाहिँ दिनुपर्छ भोट भने जस्तो गफले चाहिँ ठुल्ठुलो कुरा गर्छ केपी ओली जस्तै, तर कामले केही पनि काम गर्दैन यो गगन थापा। यो काम पनि छैन साथीहरू, किन भनेदेखि काम छैन भनेदेखि यसले के काम गरेर त्यत्रो पानी गयो अस्ति न भेलबाडी गयो नेपालमा, आफ्नै ठाउँमा त कुलो एउटा जाब एउटा कुलो त खोल्नु नसकेर आफ्नै ठाउँमा पानी जलथल भएर कतिले सराप्यो यसलाई टोलको बासिन्दाले सराप्यो। अब यो फेरि किर्तिपुरमा भोट माग्नु आइरहेको छ फेरि यो। यसका कुराहरू नपत्याइदिनु होला है। के भन्थ्यो नि, बाघ आयो बाघ आयो भन्थ्यो र साँच्चीको बाघ आयो भने जस्तै यसको कुरा पनि एउटा गगन थापाको कुरा पनि यही हो र यो मान्छेको काम पनि छैन, यसले केही काम गर्दैन। जुन जो यहाँ निकालेर चिरेको साथै तपाईँले भोटै दिनु छ भने त तपाईँले स्वतन्त्रलाई दिनु होला। तपाईँको एक एक अमूल्य भोट चाहिँ स्वतन्त्रको लागि एकदम जरुरी छ। कुनै पनि पार्टी कुनै पनि दललाई चाहिँ दिँदै नदिनु होला भन्ने चाहिँ म चाहिँ तपाईँलाई अनुरोध गर्छु। मेरो प्यारो जनताहरू जति नै मेरो च्यानल हेरिरहनु भएको सबको लागि चाहिँ म अनुरोध गर्नुहुन्छ, स्वतन्त्रको लागि भोट दिनु होला। किनभने यस गफाडी पार्टीहरू यस्तै हो, चुनावको अगाडि आएपछि म हस्पिटल बन्छु, म यस्तो गर्छु, म उस्तो गर्छु, धेरै सुने हामीले, धेरै सुने। अब हामीले धेरैचोटि गल्ती गऱ्यो, अब चाहिँ गल्ती नगरौँ, गल्तीलाई सच्याउ। त्यस कारणले गर्दा एउटा जिम्मेवार व्यक्तिलाई स्वतन्त्रलाई चाहिँ तपाईँलाई कसलाई मनपर्छ, कसलाई जित्छ जस्तो लाग्छ त्यसलाई भोट दिनु होला साथीहरू, सकेसम्म भोट जिताउनु होला। त्यो काङ्ग्रेस एमाले कुनै पनि दलको पार्टीलाई भोट नदिनु होला भन्ने म चाहिँ अनुरोध गर्छु तपाईँहरूलाई। किनभनेदेखि यो भोट दिएर हामीले गल्ती गर्यो, अब यस्तो गल्ती नदोहोऱ्याउ, यो बकवास यो गफ चाहिँ नसुन्ने। किनभने गगन थापाको गफ यस्तै हो, गगन थापाको गफ र मेरो चियासम्म पप एउटै हो साथीहरू। त्यस कारणले गर्दा यो गगन थापाको गफ नसुन्नु, यो पनि केपी ओली जस्तै हो, आफ्नै बेइज्जत आफैले गरिरहेको छ। कुन हिसाबले पत्याउँछ भनेर चाहिँ भोट माग्नु गयो भने के म अचम्म लाग्छ यार जनताहरूलाई, आफ्नै टोलमा के गर्न नसक्नेले अर्काको टोलको लागि भोट माग्नु गएको छ, केही गर्छ भने यत्तेरी चोरको आमा चोरै संसार, यो चोर हो, सबै चोरै देख्छ साथीहरू। त्यस कारणले गर्दा नि गगन थापाको कुरा नसुन्नु र यो गफाटी हो एक नम्बरको, यो बाख्रा चोर हो र कुकुर हो, घुग्नी मात्रै केही गर्दैन साथीहरूले। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि तपाईँको राष्ट्रिय स्वतन्त्रलाई त छुट्टै भइहाल्यो, त भोट दिनु होला। स्वतन्त्र जति उठ्या त्यसलाई चाहिँ तपाईँले भोट दिएर तपाईँले जिताउनु होला र हाम्रो रोजिना दिदी काठमाडौँको 16 वटा उठ्नु भएको छ, उहाँलाई पनि जिताइदिनु होला भन्ने अनुरोध गर्छु। र म के भन्छु, पार्टी दल कुनै पनिलाई हाल्नु, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ भोटै नहाल्नु होला, यिनीहरूले केही पनि गर्दैन साथीहरू। एकताल भिडियोतर्फ जाउँ, फेरि पनि गफ सुन्नु न गफाटीको गगन थापाको गफ।
आएको छ। किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सृजना गर्ने रोज भनिसकेपछि क्रिकेट हेर्न गएको भन्ठान्छ होला। आमालाई किर्तिपुर जाने भनिसकेपछि पछाडिपट्टि कपी च्यापेर हिँडेको छोरा विश्वविद्यालय गयो भन्ठान्नुहुन्छ होला। किर्तिपुर घुम्न गएको भनिसके पछाडि पुरानो ऐतिहासिक सांस्कृतिक सहर घुम्न गएको भन्ठान्छन् होला। तर हामीहरू जस्तो राजनीतिक कार्यकर्ताले किर्तिपुर भनिसकेपछि हामी आन्दोलनको गाउँ गएको भन्ठान्छौँ। किर्तिपुर भनिसकेपछि हामी विद्रोहको ठाउँ गएको भन्ठान्छौँ। किर्तिपुर भनिसकेपछि हामी परिवर्तनको प्रतीकमा गएको भन्ठान्छौँ। किर्तिपुरलाई सिङ्गो नेपाली कङ्ग्रेसको जोरदार अभिवादन छ, जय नेपालको सलाम छ। म यो ठाउँमा उभिँदै गर्दा म तमाम यो ठाउँमा भएका सबै आन्दोलनहरूप्रति सम्मान प्रकट गर्छु। थुप्रै वीर वीरङ्गनाहरूले यहाँ रगत बगाउनु भएको छ, थुप्रै साथीहरू मारिनु भएको छ। म यहीँ माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर किर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो। राम्रो मित्रता थियो। 2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भएको, मैले आउँछु पनि भनेको दाइलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्रचोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, किर्तिपुर आउँछु दाइ जसरी पनि आउँछु भनेर यहाँको साथीहरूले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाली गर्नुभयो, सभामा आउन भ्याइन। बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झन्छु। आज किर्तिपुर आएँ मत माग्न, तर राजकुमार दाई हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, भाइ त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस् भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि किर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डङ्गोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। कृष्णमान डङ्गोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदाई नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा भयो, लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। उहाँ उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा के साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, मान्छे ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिन्छ।
म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीबाट निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। कृष्णमानसँग पुकार महर्जन जस्तो एउटा सुल्झिएको, एउटा परिपक्व जिम्मेवारी बोकेको प्रदेशको सांसद हुनुहुन्छ अनि यो क्षेत्रकै अत्यन्त ठुलो भविष्य बोकेको फाइटर भन्छु म, जुझारो हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। एउटा नौजवानलाई होल बडी चेकअपको चुनौती दिने बद्रीलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन्, यी तमाम सबै साथीहरूको एउटा टिम छ। यहाँ 9 जना वडा, 8 जना वडा अध्यक्षहरू छन्, 2 जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि बढाउने, राजकुमार नकर्मीले चाहँदा चाहँदै पनि स्वास्थ्यको कारणले गर्न नसकेका कतिपय कामहरू छन्, ती कामहरूलाई प्रारम्भ गर्ने एउटा जिम्मेवारी लिएर उहाँहरू जानुहुन्छ र यहाँ बसेर यसको आधारमा काम गर्नुहुन्छ। म तपाईँ तमाम खास गरिकन यहाँ किर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, गर्दैछ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज किर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। केही कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ले ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो। राजकुमार नकर्मीले यहाँभित्र आएर किर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। यहाँ नगर अस्पताल बनाउने बारेमा किर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथीहरू हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् कुन तहले कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रष्ट हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि, मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकैमा जम्मा हुन्छ। त्यो खुद्रुकैमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ, तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाइले बनाउनु भएको यो यहाँको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो। स्थानीय सरकारले तरकारी मण्डीमा काम गर्ने हो। स्थानीय सरकारले भोजमा काम गर्ने हो। स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो। स्थानीय सरकारले खोपमा काम गर्ने हो। स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो। स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमानसँग कीर्तिपुरमा यो नमुनामा काम गर्न चाहन्छु। म कीर्तिपुरलाई म एउटा हिजो ग्रामथानमा त्यहाँको साथीहरूलाई भनेको छु, आज तपाईँहरूको बिचमा आएर भन्दैछु, कीर्तिपुर नगर पनि हो र कीर्तिपुर सानो छ, म्यानेजेबल छ, गर्न सकिन्छ। कीर्तिपुरलाई सिङ्गो नेपालले हेर्न सक्ने नगरको स्वास्थ्य प्रणाली भनेको कस्तो हुनुपर्छ भनेर हेर्न सक्ने स्वास्थ्य प्रणाली भएको नगर बनाउन सकिन्छ। कृष्णमानको नेतृत्वमा सम्भव छ। माथि राजन दाई हुनुहुन्छ, यता पुकारजी हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, सम्भव छ। यो मौका नेपाली कङ्ग्रेसलाई दिने कि नदिने म कीर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। पहिला सब धेरै सबै देशहरूमा
गगन थापाको गफ त तपाईँले सुन्नु भयो होला। गगन थापाले केही पनि गर्दैन, तपाईँ उसको गफ मात्रै नजानु होला, बोली मात्रै नजानु होला, किनभने एकदम गोफाटी मान्छे हो यार, बोल्दा नि हाँस उठ्छ भने मलाई। काम नपाएर काहीँ नपाएर के अरे 2-3 लाख 4 लाख 5 लाख कमाउने हामी बनाउन सक्छौँ भनेर मुखले भनेर हुन्छ, कीर्तिपुरको बासिन्दालाई भनेर हुन्छ। यहाँ रोजगारी दिनका दिन कति विदेश गइरहेछ यहाँ, 20-30 हजारको स्यालेरी जागिर त भन्ने बित्तिकै खानु पाउँदैन नेपालमा, 10-12 हजारको स्यालेरी त भन्ने बित्तिकै खानु पाउँदैन। र कोही मान्छे ज्यामी काम गर्छ, कोही के गर्छ, मजदुरी गर्छ त आफ्नो घरको बच्चाको बच्चाहरूलाई पाल्नु कति गाह्रो हुन्छ भनेदेखि अब ल्यापटप चलाएर हातमा बसेर कीर्तिपुरको डाँडामा बसेर ल केटाहरू सुन है गगन थापाको गफ, ल्यापटप चलाएर डाँडामा बसेर 2-3 लाख 4-5 लाख खाने भए त गगन थापाको कुरा सुन्नुहुन्छ है। गफाटीको गफ मात्रै हो साथीहरू, गगन थापाको गफ र मेरो चियासम्म गफ एउटै हो साथीहरू। त्यस कारणले गर्दा गगन थापाको कुरा केही पनि नपत्याउनु होला। गफाटी बुढो आफ्नै फर्म खोलेर बाख्रा फर्म खोलेर त बाख्रा बेच्नु सकेर दलाल अर्काको बाख्रा बेच्दै हिँड्ने भुस्या कुकुर ठुल्ठुलो कुरा गर्ने भने यार जनताहरूले कसरी पत्याउने? यसलाई खटाउनु पर्दैन, तपाईँहरूले त्यहाँ लड्नु पर्दैन, यसलाई किन आउनु दिएको छ? कीर्तिपुरमा यसलाई पाइला टेक्नु नदिनु पर्ने, तपाईँले पाइला टेक्नु दिएर गल्ती हो साथीहरू एकदम जनताहरू। यो गफाटी गफ सुन्ने होइन कि यस्तोलाई पठाइहाल्ने, अब भाग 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 भनेर भगाइहाल्ने काम छैन साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, यस्तो गफाडी दल हेर्छ नि काङ्ग्रेस एमाले माओवादीलाई त भोट बिल्कुलै नहाल्नु होला, यिनीहरूलाई कहिले हाल्दै नहाल्नु होला। यिनीहरूलाई हालेर अहिलेसम्म जिन्दगी केही गरे पनि छैन, गर्दा पनि गर्दैन। यिनीहरूलाई भोट हाल्यो भने चामल दाल रासन डिजल पेट्रोल महँगो गर्नु हो र यिनीहरू आफ्नै आफै मोटाउँछ, हामीलाई केही गर्दैन, हाम्रो न स्थान बनाउँछ न हाम्रो टोल बनाउँछ, यिनीहरूले कसैको केही पनि बनाउँदैन साथीहरू। यिनीहरूको गफ मात्रै हो, यिनीहरूको स्वार्थ पुरा भएपछि यिनीहरूले केही पनि गर्दैन, चुप लाएर बस्छ। रविलाई पनि कस्तो आरोप लगाइरहेको थियो फाइनेन्सको बारेमा, यति पैसा ल्याऊ उति पैसा। अहिले रवि हिरासतमा छ, केही बोल्छ यो सोद्धा प्रश्न सोद्धा केही पनि बोल्दैन, किनभने यसलाई लाज लाग्यो, यो त गफाडी हो, झुटो मान्छे हो, झुटो कुरा बोल्छ यो। अब अहिले के भइरहेछ, त्यत्रो दिन हिरासतमा बराबर झन् 40-45 दिन भइसक्यो अहिलेसम्म, खै पत्ता लाग्छ केही, के एउटा सबुत पत्ता लाग्छ? त्यस कारणले यिनीहरू जति राखोस् राख, 90 दिनपछि रवि दाई छुटिहाल्छ। त्यसपछि भन्नु न साथीहरू, यस्तै रवि दाई बालेन जस्तैलाई चाहिँ भोट दिनुपर्छ हामी जस्तो भनौँ न, यङ यङ जो पनि आएको छ नि स्वतन्त्र हो यस्तोलाई भोट दिएर चाहिँ नेपाल जोगाउनुपर्छ साथीहरू। नेपाल जोग्यो भने नेपालको भनौँ न नेपाल देश जोग्यो, देशको जनता जोगिन्छ साथीहरू। भन्नु चाहन्छु साथीहरू म चाहिँ तपाईँलाई कस्तो लाग्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई पुरा समय हेर्नु होला, पज नगरिकन साथीहरू नि सब्सक्राइब गर्नु र भिडियोलाई पुरा समय हेर्नु होला म अनुरोध गर्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु साथीहरू, यस्तै यस्तै भिडियो चाहिँ लिएर आउँछु भोलि पनि। तपाईँकै तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, यसरी नै माया गरिदिनु होला भन्ने चाहन्छु है साथीहरू। नमस्ते, नमस्ते।